आजको दुईटा बिग न्युज। एउटा नेपालले टेस्ट नेसनलाई मेन्सले सेप्टेम्बरमा हराएको थियो वेस्ट इन्डिजलाई भने वुमन्सले अहिले जनवरीमा जिम्बाब्वेलाई पेल दियो, आफ्नै घरमा बोलाएर पेल दियो। 130-31 को टार्गेट दिएको थियो जिम्बाब्वेले, मस्त 3वटा विकेट गएर पूजा बहिनीले र अनि एकदम बवाल पाराले पेल दियो जिम्बाब्वेलाई। वुमन्सले पनि टेस्ट नेसनलाई पेल दियो अनि जिम्बाब्वेलाई, अनि मेन्सले पनि सेप्टेम्बरमा वेस्ट इन्डिजलाई पेल दिएको थियो। एउटा खतरा ह्याप्पी न्युज। अनि अर्को त्यस्तै खुसीको कुरा आजको दिनमा चाहिँ मतलब स्पोर्ट्स सम्बन्धी न्युज चाहिँ खुसीको त केही पनि खुसीको कुरा होइन, दुःखको कुरा। आइसिसीले यस्तो डिसिजन लिन बाध्य बन्यो कुनै कारणले। फर्स्ट यसको यो कुराको सुरुवात भनेको चाहिँ इन्डियाले नै गरेको होइन। अब मुस्तफिजुरलाई केकेआरमा किन्यो 11 करोडमा, बेट हान्यो कोलकाता नाइट राइडर्सले। अनि पछि चाहिँ मुस्तफिजुरलाई बङ्गलादेशमा चाहिँ हिन्दूहरूलाई मार्यो भनेर बङ्गलादेश प्लेयर हामीले खेलाउँदैनौँ भनेर बिसिसिआईले भन्यो, कलकत्ताबाट यसलाई निकाल भनेर भन्यो। अनि जो कि मुस्लिम मात्र त्यो विषयमा मलाई थाहा पनि छैन, पढ्नु पनि परेन होइन। तर मलाई जहाँसम्म लाग्छ कि कुनै पनि मानवले मानवलाई चाहिँ मार्दैन होला होइन। लडाइँ फाइटमा मुस्लिम 10जना मर्दा एउटा हिन्दू मऱ्यो होला होइन, 10जना हिन्दू मर्दा एकजना मुस्लिम मऱ्यो होला। अब नेपालमा जेनजीको बेला त कोही पनि ताकेर जात धर्म हेरेर त मारेको थिएन नि होइन। जेनजी 70-72जना हुँदाखेरि होइन, अब सम्पूर्ण मान्छे एज ग्रुप पनि अब मऱ्यो होइन। त्यो आन्दोलन मात्रै कति मर्छ के गर्छ, दिनदिनै घर चलिरहेको, दिनदिनै उ गरिरहेको। यस्तो इफ हिन्दू नै मार्थ्यो बङ्गलादेशको त्यस्तो ऊ थियो भने त फेरि लिटन दास हिन्दूकै नेतृत्व गरेको मान्छे त टिमको कप्तान त दिन्थेन होला होइन। जस्तो साउथ अफ्रिका काला गोरा छ, तर काला तिनवटा मान्छे कम्पलसरी खेल्नुपर्छ, किन भन्दाखेरि त्यहाँ भेदभाव छ क्या। बङ्गलादेशमा हिन्दू र मुस्लिमको त्यस्तो धेरै भेदभाव होला जस्तो चाहिँ मलाई लाग्दैन यो चाहिँ हेर्दाखेरि। किन भन्दाखेरि क्याप्टेन भनेकै हिन्दू छ होइन, त्यो कुरो लिभ it, त्यो थाहा पनि छैन। तर त्यता बाइकट गरिदिएको थियो के अरे होइन, त्यो खेल्दा आइपिएलमा नखेलाउने भन्यो। अनि त्यसपछि बङ्गलादेशले भन्यो कि तिमीहरूले अब मुस्तफिजुरको सेक्युरिटी लिन सक्दैनौ एकजनाको भने, अब हामी 10जना आउँदाखेरि 20जना टोली बनेर आउँदाखेरि त तिमीहरूले कसरी हामीलाई सेक्युरिटी दिन सक्छौ, हामी त अझै सेक्युरिटी कन्सर्न हुन्छ। त्यही भएर तिमीहरूले एकजनालाई सेक्युरिटी दिन सक्दैनौ बङ्गलादेशी प्लेयर भनिसके हामी 10जनालाई पनि तिमीहरूले दिन सक्दैनौ। सो हाम्रो भेन्यू चेन्ज गरौँ, हामी चाहिँ तरल भेन्यूमा खेल्छौँ, दुबई होस् श्रीलङ्का होस् एनिवेयर होइन, जहाँसुकै भनौँ। दुईवटा कन्ट्रीमा त वर्ल्ड कपै थियो, श्रीलङ्का र इन्डिया दुईवटाले होस्ट गरेको थियो। जहाँ भए पनि हामी यहाँ चाहिँ खेल्न सक्दैनौँ, इन्डियामा चाहिँ हामी ट्राभल गर्न चाहिँ तिमीहरूले सेक्युरिटी दिन सक्दैनौ, प्रोभाइड गर्न सक्दैनौ। सो हामी चाहिँ इन्डिया चाहिँ वर्ल्ड कप खेल्नको लागि आउन सक्दैनौँ भन्ने चाहिँ बङ्गलादेशको माग थियो। ओभरअल सबै कुरा हुँदाहुँदै बङ्गलादेश चाहिँ इन्डियाले चाहिँ भेन्यू चेन्ज गरिदिएन, तरल भेन्यूमा पनि राखिदिएन होइन, दुबई पनि राखिदिएन अनि श्रीलङ्का पनि पठाएन। सो लास्टमा चाहिँ बङ्गलादेशी क्रिकेट टिम चाहिँ आज आइसिसीले त्यो बङ्गलादेशले पनि आफ्नो निर्णय चेन्ज लिएन र आइसिसीले पनि बङ्गलादेशले अर्को बेनिफिट दिएन। सो 21 ऱ्याङ्किङको देश स्कटल्यान्ड सिधै ग्रुप सीमा, जसमा नेपाल, इङ्ल्यान्ड, वेस्ट इन्डिज र इटली थियो, त्यसमा बङ्गलादेशलाई रिप्लेस गरेर इटली आएको छ, सरी स्कटल्यान्ड आएको छ। अब त्यो ग्रुप कम्प्लिट भएको छ। अब यसमा एउटा दुःखको कुरा भयो होइन, यस्तो नहुनु पर्ने थियो क्रिकेटमा होइन। अब बङ्गलादेश भनेको एउटा चान्स भएको टिम हो कि, सेमी फाइनल खेल्ने टिम हो कि, अस्ट्रेलिया, इङ्ल्यान्ड, इन्डियालाई पेल्ने टिम हो क्या।